हेलो, नमस्ते सम्पूर्ण साथीहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म ढेँडो लिएर हजुरहरूको सामुन्ने उपस्थित भएको छु र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म अब सुरु गरेँ है त। ढेँडोको साथमा छ साइडमा चिकन करी, यो के भन्छ घिराम्ला मिक्स, अनि साइडमा फर्सीको मुन्टा र करेलाको अचार अनि लसुन सकाउनु पर्यो। अनि गाउँबाट दाइले पठाइदिनु भएको काँक्रा अनि आज मैले सानो कटौरामा घिउ ल्याएको छु। यो डल्ले पनि दाइले पठाइदिनु भएको। ल अब सुरु गरौँ है त साथीहरू। फर्स्ट बाइट हजुरहरूलाई, सेकेन्ड बाइट मलाई चाहिँ। फ्यान लगाएको सेलाएछ ढेँडो ढेँडो। चुलिहाल्छ। त ग्रिन टी अनि यहाँ काम गर्ने क्यानबेरी जुस र ड्रागन फ्रुट चाहिँ बिहानै खाइसक्यो। आहा, कति मिठो हो। पिरो भयो, पिरो पिरो रहेछ। तर यो रातो डल्ले भन्दा यो ग्रिनवाला मिठो हुने रहेछ, ग्रिन मिठो हुने रहेछ। देख्नुभएको छ, के फरक पाउनु भएको छ? ल हजुरहरू कमेन्ट गर्नुहोला, ग्रिन र रातोमा के फरक छ कमेन्ट गर्नुहोस् है साथीहरू, बल्ल थाहा हुन्छ मिठो र नमिठो। मलाई चाहिँ नि अलिक चुचो लाम्चो लाम्चो भएको मन पर्यो। आहा, पिरो डल्ले त पिरो, चिसो होला। यसलाई पनि घिउमै बनाएको। ढेँडो त नचबायो भने त घाँटीमा अट्किन्छ। त्यो भएर म चबाउँछु। के के खाने हो सबै बिर्सिनु।
कति मिठो हो। पहिला पहिलाको मान्छेले ढक्कनी हाल्ने के के भन्थ्यो, भातले ढक्कन राख्ने भनेको ढक्कनी हाल्ने भन्थ्यो। अब खुर्सानी छ मलाई मलाएर हो। ओहो, कति मिठो भएको। ओहो, कानबाट धुवा आयो। ओहो, बेसरी पिरो भयो। हजुर। ठुलो थियो यो खुर्सानी। फेन नलाउने भए पसिना आउने, पसिना चिरचिर बनाएर। घिउ मासु रह्यो। मैले अब खाइसकेँ साथीहरू। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नलाई चाहिँ नबिर्सिनु होला भन्दै bye bye, see you.